त्यो रबि लामिछानेजी, त्यो दुर्गा प्रसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालेनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा, उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा, ठुलो खर्च गरिरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। संस्थागत पार्टीहरूलाई, पुराना पार्टीहरूलाई काम नलाग्ने भए काम छैन भन्ने खालका यसले आरोप लगाउँछ। यो श्रृङ्खला नेपालमा निरन्तर भइरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू कहिले पनि पुरानो हुँदैन। नयाँ शक्ति हुँ र वैकल्पिक शक्ति हुँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ, हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजी कहाँ पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भनेर भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले अब प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो, यसो मुरे खन्नु पऱ्यो भनेर भन्नुभएको कुराहरू न्युज 24सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीबी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो, त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको सिएनएन र बिबिसी जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे जे खालको घोटाला अनियमितता गर्नुभयो, एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रबि लामिछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउन खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोक्दे बापत, उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरलाई पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारवाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन। दुर्गा प्रसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा आपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। उनको बारेमा हामीले पटक पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकीटकीहरू प्रयोग गर्ने, आफ्ना बडीगार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ। र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पूर्वपक्षमा छन्। त्यसै गरी अभियन्ता पुण्य गौतमलाई उनीहरूले डिफेन्स फोर्स लगाएर हत्या गर्ने प्रयत्न गरे र आज पुण्य गौतम बाँचेर त आएका छन्, तर उनलाई हत्या गराउनको लागि योजनाबद्ध प्लानिङ गर्ने काम चाहिँ दुर्गा प्रसाईले गरेका छन्। त्यति मात्र होइन, दुर्गा प्रसाईले गभर्नरदेखि लिएर उनको विरुद्ध फरक मत राख्ने व्यवसायीदेखि लिएर उद्योगीदेखि लिएर विभिन्न खालका प्रहरीका उच्च अधिकारीहरूलाई दुबई र आसामका टेलिफोन नम्बरबाट धम्काएर क्यानाडामा भारतीय एउटा नागरिकले जुन घटना घटायो त्यसको नाम समेत दुरुपयोग गरेर इन्काउन्टर हान्छु जस्ता जुन गतिविधि गरिरहेको छ, यी सबै अपराधको श्रृङ्खलामा मलाई लाग्छ दुर्गा प्रसाईलाई अनुसन्धान भइरहेको छ। उसले व्यक्तिको गाली गलोज गर्ने, अरू व्यक्तिलाई झुटा मुद्दा लगाउने, चरित्र हत्या गर्ने जे जे कर्म गरेको छ, यो कर्मको फल चाहिँ दुर्गा प्रसाईले भोग्नेछन् भन्ने मलाई लाग्छ। म नेपाल प्रहरीलाई निष्पक्षताका साथ यसलाई अनुसन्धान गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने ठाउँमा पुगेको छु। कुलमान घिसिङको कुरा छ। कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हामीले हिजोभन्दा साथीहरूले हामीमाथि आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनी बाहेक अरू कुनै कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। दुईटा कम्पनीले कम्पिटिसन रहेको जमानामा प्राप्त गरेको ठेक्का पनि उहाँले अनुमति दिनुभएको छैन र उहाँले यतिसम्म कि तलका विद्युत प्राधिकरणका हाकिमहरूलाई टेलिफोनको तार किन्ने, के अरे विद्युतको तार किन्ने, विद्युतको पोल गाड्ने र मर्मत गर्नेसम्म अधिकार दिएको छैन। ती सबै अधिकारहरूलाई केन्द्रीकृत गरेर उहाँले सामूहिक रूपमा ठेक्का गर्नुहुन्छ र उहाँको एउटा भाइले लामा कन्स्ट्रक्सनको 30% सेयर किनेर एउटा मारवाडीलाई पार्टनर बनाएर 30-30% लामाजी उहाँको भाइ र एउटा मारवाडी गरेर साँगादेखि बनेपासँगको उहाँले ठेक्का पनि लिनुभएको छ र त्यहाँ त्यो सेटिङबाट त्यो ठेक्का प्राप्त गरियो र तत्कालीन शासक प्रचण्ड लगायत उहाँका संरक्षकहरू, राजनीतिक संरक्षकहरूलाई उहाँले चाहिँ नि राम्रै रकम, मैले बुझेअनुसार 14 करोड रकम बुझाइयो त्यतिखेर भन्ने कुरा छ। मैले योभन्दा अगाडि पनि यो विषय एक्सपोज गरेको थिएँ। उहाँले 35वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभएको छ। उहाँले ती प्रत्येक कम्पनीमा 50देखि 150सम्म कर्मचारी राख्नु भएको छ र 6-7वटा कम्पनीको त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणका रकमहरू त्यो कम्पनीले दिएर कम्पनी मार्फत एउटा खरिद प्रक्रिया, सार्वजनिक एउटा चाहिँ खरिद ऐनलाई उल्लङ्घन गरेर उहाँले त्यो गर्नुहुन्छ र त्यो सबै कर्मचारीहरूलाई उहाँले कुलमानको पक्षमा सोसियल मिडियामा लेख्न लगाउनुहुन्छ। उहाँले मिडियाहरू र युट्युबहरूलाई परिचालन गर्नुहुन्छ र उहाँको दम्बको कुनै सीमा छैन। त्यसै गरी उहाँले ट्रान्समिसन लाइन जहाँ जहाँ तानिन्छ त्यो डिपिआर हेरेर उहाँले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउनुहुन्छ। जब त्यो सस्तोमा जग्गा खरिद हुन्छ त्यस पछाडि त्यही जग्गा महँगोमा फेरि आफैले किन्नुहुन्छ। यो जस्ता धेरै कामहरू चाहिँ उहाँले यस्ता कामहरू गर्नुहुन्छ। जहाँ चाहिँ हाइड्रो पावरका कामहरू हुन्छन्, उहाँका 12वटा हाइड्रो पावर कम्पनीहरू के अरे यो हार्डवेयर पसलहरू छन्, त्यसमा उहाँका दाजुभाइहरू संलग्न छन् र प्रत्येक हाइड्रो पावरमा चाहिँ उहाँले त्यहाँबाट सामान खरिद नगर्ने हो भने हाइड्रो पावर सञ्चालन गर्न दिनु हुँदैन। यो विषय अख्तियारको विषय बन्यो, यो विषय सार्वजनिक लेखा समितिको विषय बन्यो। जब सार्वजनिक लेखा समितिको यो विषय बन्न थाले पछाडि हाम्रो अमरलाल मोदीदेखि लिएर राजन दाहाल जस्ता सम्मका सांसदहरूको माओवादीको मुटुमा किलो ठोकेको जस्तो भयो र उनीहरूले ऋषि पोखरेलजी जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई सहकारीको केस छ भन्ने ढङ्गले प्रोपोगान्डा गर्ने काम गरे। हामीले हिम्मतका साथ के भनेका छौँ भने त्यस्तो हो भने पनि छानबिन गर्नुहोस्, तर यो चाहिँ उहाँहरूले आग्रहपूर्ण ढङ्गले उठाएको कुरा हामीले भनेका छौँ। त्यसै गरी अख्तियार प्रमुख प्रेम राईजीले अब छानबिन गर्छन् भनिसके पछाडि उहाँहरूले बेचन झालाई उठाएर फेरि सरकारी वकिलको कार्यालयमा पूरक बयान दिन लगाएर प्रेम राईजीको गाडीको डिक्कीमा हामीले 1 करोड राख्यौँ भन्ने खालका फेक उनीहरूले जुन बयान दिने काम गरेका छन्, यो सबै कुराले चाहिँ लोकमानजी पपुल्यारिटीको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबडी गरिरहेका छन्। यो कुरा हामीले भन्न सक्नुपर्छ, यसलाई उजागर गर्न सक्नुपर्छ। कतिपय ठाउँमा औद्योगिक व्यवसायीहरूले पैसा तिरेनन् भन्ने कुरा छ, त्यसमा पनि लाल आयोगले जे खालको एउटा चाहिँ कुरा गरेको छ त्यसलाई चाहिँ हामी सबैले राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने लाल आयोगले के भन्यो भने जुन खालको उद्योगीहरूलाई चरम लोड सेडिङ भएको बेलामा डेडिकेटेड फिडर मार्फत काहीँ 8 घन्टा, काहीँ 10 घन्टा, काहीँ 12 घन्टा बत्ती दिएको छ, तर कुलमानजीले चाहिँ मेरो मिटर एक दिनको अथवा एक महिनाको हुन्छ, त्यही भएर चाहिँ सबै पैसा आउनुपर्छ भन्ने ढङ्गले जबरजस्ती लाद्ने प्रयत्न गरेका छन्। यो कुरा बेठिक हो भन्ने ढङ्गले उद्योगीहरूले र लाल आयोगले समेत दाबी गरिरहेको सन्दर्भमा त्यो विषय राम्रोसँग छानबिन गर्नुपर्छ। काठमाडौँको नदी किनारका दायाँ बायाँ बस्ने जनतालाई बिल्लीबाठ बनाउनुको निमित्त सर्वोच्च अदालतको फैसलालाई एकदम स्टन्टबाजी गरेर 40 मिटर कार्यान्वयन गर्ने कुरा गर्नुभयो। न्यु रोडमा उहाँले हस्तक्षेप गर्नुभयो। त्यस पछाडिको इन्डिया जात्रामा सधैँ चाहिँ उहाँको स्टन्टबाजी चलेन, उहाँ चाहिँ नि बेङ्गलोरतर्फ जानुभयो। इन्दिरा गान्धीले तिब्बतसँग एउटा द्वन्द्वमा हमारा सेना वीरताका साथ पछि हट्र आए भने जस्तो बालन चाहिँ वीरताका साथ बेङ्गलोर जानुभयो र संविधान दिवसको दिन प्रधानमन्त्रीज्यूको आह्वानमा भएको दरबार मार्गको सांस्कृतिक कार्यक्रममा दुई चारजना यसो केटाकेटीहरूलाई लगाएर उफार्ने काम गर्नुभयो। त्यहाँ चाहिँ नि सारा युवाहरूले हुटिङ गरेपछि त्यहाँबाट उहाँहरू स्केप हुने स्थिति बन्यो। त्यसै गरी इन्द्र जात्रामा दुई चारजना केटाकेटीहरूलाई चाहिँ टी सर्ट लगाएर उहाँले उफार्ने काम गर्नुभयो। त्यो पनि त्यहाँ प्रहरीले सुरक्षा दिएर उहाँलाई छुट्टै राख्ने स्थिति बन्यो। त्यसो भएको हुनाले बालेनजी एउटा तोडफोडका नेता हुन् र बालेनजीका एकदम शुभचिन्तक र समर्थकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन् र के गर्नु दाइ बर्बाद पार्यो। त्यहीँ खोलापारीको भक्तपुर यस्तो छ, हिजो तपाईँले 5 वर्षमा 25 अर्ब ल्याएँ भन्नुहुन्छ, बालेन वर्षको 25 अर्ब बसी बसी खान पाइन्छ, न पत्रकार भेट्छन् न कुनै व्यक्ति भेट्छन्, दम्म घमण्ड यति धेरै बढाएको छ साध्य छैन। आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरेका छन्। काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा आएको छ, ध्वंसबाहेक निर्माण केही छैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्, कहिले वैद्यजीहरूको चाहिँ नि के अरे अस्पताल हान्न जान्छन्, कहिले के गर्छन्। हामीले त बर्बाद पार्ने भयो, हामी त डिफेन्स गर्न नसक्ने भयौँ। यो पुराना नराम्रा मध्येमा बालनलाई छानेका हुन्। अब दलहरूले अलि व्यवस्थित ढङ्गले अगाडि बढेर जानु पर्यो भन्ने कुरा उहाँहरूकै समर्थक शुभचिन्तक र उहाँहरूकै एसम्यानहरूले अथवा कोर टिमका साथीहरूले भनिरहेका छन्। त्यसो भएको हुनाले उहाँको बारेमा धेरै कुरा मैले भन्नु पर्ला भन्ने लाग्दैन। अब म चाहिँ आफू एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले आफूले महत्त्वपूर्ण जिम्मेवारी लिएको र आफू जहाँ बस्दा पनि सांसद हुँदा भक्तपुरलाई नमुना ढङ्गले मैले काम गरेको छु। उद्योग मन्त्री हुँदाको 13 महिना मैले निकै शानदार ढङ्गले काम गरेको छु र म युवा सङ्घको अध्यक्ष हुँदा अथवा युथ फोर्स प्रमुख हुँदाखेरि विभिन्न खालका सामाजिक अराजकता र आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि राज्यसँग मिलेर सहकार्य गरेको छु। त्यसो भएको हुनाले यो विषयमा म निर्धक्क छु र म यस्ता विषयहरूलाई एकदम निर्धक्क ढङ्गले प्रस्तुत गर्छु। यो मेरो विशेषता हो। म निर्वाचनको भयबाट कसले के भन्ला भन्ने कुराबाट म आफ्नो विचारबाट म विचलित हुन्न। यो कुरालाई म पनि तपाईँको सामु राख्न चाहन्छु।
तपाईँले हर्क बालेनदेखि लिएर रवि लामिछानेसम्मको विरोध गर्दै गर्दा अथवा भनौँ सामाजिक सञ्जालको एक हिसाबको सदुपयोग गरे अथवा भनौँ दुरुपयोग गरेर यहाँसम्म आए भन्दै गर्दाखेरि जस्तो तपाईँहरूको पनि त गल्ती कमजोरीहरू विगतमा थिए भए र त नयाँहरूको उदय भए, यसरी आत्मालोचना गर्ने ठाउँ चाहिँ छैन।
अब सोचेको जस्तो चाहेको जस्तो भएन होला, तर नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउन, 10 वर्षसम्म जनतालाई जबरजस्ती लादिएको माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउन, राजा ज्ञानेन्द्रमा पलाएको सत्ता लिप्सा र शाही शासनलाई आन्दोलन 62 आन्दोलन मार्फत ट्र्याकमा ल्याउन र अराजकतावादीहरूले फिजाको भ्रमलाई चिर्ने कुरामा हामी सशक्त ढङ्गले लागेका छौँ। केपी ओलीको 27 महिने सरकारको पालामा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका महत्त्वपूर्ण एयरपोर्टहरू हामीले बनायौँ। सुरुङ मार्ग त्यहीँबाट सुरु भयो। रेलको डिपिआर बनाउने रेल मार्गको अभियानको एउटा शुभारम्भ हामीले त्यही दौरानमा गऱ्यौँ। असङ्ख्य पूर्वाधारका कामहरू गऱ्यौँ। भूकम्पमा भत्केका 7 लाखभन्दा बढी घरहरू 3 लाखभन्दा बढी प्रति व्यक्तिलाई क्षतिपूर्ति दिएर काम गऱ्यौँ। पूर्व पश्चिम 4वटा राजमार्ग, पुष्पलाल राजमार्ग भनेर हामीले मध्य पहाडी राजमार्ग बनायौँ। त्यसलाई चाहिँ झोलाघाटदेखि चिवा भन्ज्याङसँग समृद्धि यात्रा भनेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले नै उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ। 64 वर्ष अल परेको हुलाकी राजमार्ग हामीले बनायौँ। मध्य पूर्व पश्चिम राजमार्गलाई हामीले एसिया लेभलको 4 लेनको बनाउँदैछ, त्यो अहिले अल्पत्र परेको छ। मुलिनदेखि पोखरासम्म लगायतका महत्त्वपूर्ण राजमार्गहरू हामी 4 लाइनको बनाउँदैछौँ र चाइना र इन्डिया जोड्ने 21वटा राजमार्गलाई तीव्र गतिमा बनिरहेको थियो। भूकम्पमा भत्केका सारा विद्यालय हामीले बनायौँ, सारा अस्पताल हामीले बनायौँ। जनतालाई रोजगारीका अवस्थाहरू सिर्जना गर्ने असङ्ख्य कामहरू गरेका थियौँ। हामीले 9वटा सेक्टरका युवाहरूलाई लोनको कार्यक्रम गऱ्यौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनायौँ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिवा खाजा कार्यक्रमदेखि असङ्ख्य कार्यक्रमहरू ल्यायौँ। हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेर ठुल्ठुला रुखहरू रोप्ने र फल रोप्ने खालका अभियान ल्याउँदै सामाजिक जागरण पनि गऱ्यौँ। जतिखेर नेकपा एमाले सत्तामा छ, वृद्ध भत्तादेखि लिएर सहकारी मुभमेन्टदेखि लिएर 900को कार्यक्रमदेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि लिएर असङ्ख्य काम गरेका छौँ। त्यसो कारण हामी हाम्रो विगतसँग गौरव गर्छौँ। काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई हामी आत्मसमीक्षा गर्छौँ र सुधारेर जान्छौँ। अब सवाल के हो भने हामीले गरेका कामलाई हामीले व्याख्या गर्न सकेनौँ होला। 15 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने मलाई लाग्छ हामीले गरेनौँ भन्ने कुराको जवाब चाहिँ त्यहीँबाट आउँछ। 15 वर्ष अगाडिको हाम्रो दिन सम्झ्यौँ, आजको दिन सम्झ्यौँ, हाम्रो जीवन स्टाइल सम्झ्यौँ, हाम्रो लाइफ स्टाइल सम्झ्यौँ। यसबाट चाहिँ नेपालका राजनीतिक दलहरू र नेपालको सरकारले अप्ठ्याराका बीच, द्वन्द्वका बीच, कुशासनका बीच धेरै राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ।